यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमृचोतः तनुर्यजुंसि। सामान्यस्य किरणाः प्रभवादिहेतु ब्रह्माहरात्मक अमलाक्षमचिन्त्य रूपम्। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनुभई इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा अथवा इन्टरनेट चलाउने साधनको पर्दामा उपस्थित भइसकेको छु। आज पनि मसँग केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र मैले हिजोको कार्यक्रममा बताए मुताबिक नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा राष्ट्रिय भविष्य निर्माणको विषयमा केही चर्चाहरू अथवा चिन्तनहरू पनि गर्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्ने दिशामा साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा राष्ट्रिय भविष्य निर्माण गर्ने दिशामा केन्द्रित ज्योतिषीय कार्यक्रम हो। ज्योतिष विज्ञानको आँखाबाट नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न तथा नेपाल राष्ट्रको समुन्नत अथवा सर्वाङ्गीण विकासको राष्ट्रिय भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको तर्फबाट मार्गदर्शन गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको अलि बढी सोध्न मन लागेको जिज्ञासाहरू, दुईटा तिनटा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमसँग सम्बन्धित अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पठाउन चाहने महानुभावले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ राम सुन्दर चौधरी, बगनाहा बर्दियाबाट उहाँले जिज्ञासा पठाउनु भएको छ। राम सुन्दर चौधरीको जन्ममिति 2049 साल 5 महिना 19 गते बिहान 11:55 बर्दियामा भएको भनेर लेख्नु भएको छ। उहाँको सोधाइरहेको छ, जागिरको विषयमा सोधाइरहेको छ। यसै गरी विवाह, स्वास्थ्य, विशेष राम्रो के काममा हुन्छ भनेर सोध्नु भएको छ। त रामसुन्दर चौधरी भाइ, तपाईले पठाएको जन्म विवरण अनुसार तपाईको वृश्चिक राशि र वृश्चिक लग्न हुन्छ। खास राशिको होरोस्कोप नेम चाहिँ नोबाट अथवा नोमाखर यस्तै नामहरू आउँछ। चौधरी भाइ, तपाईको लग्नमा चन्द्रमा बसेको छ, द्वितीय स्थानमा राहु ग्रह गएर बसेको छ, तृतीय स्थानमा शनि ग्रह, यसै गरी सातौंमा मंगल, आठौंमा केतु, दशौंमा सूर्य, बुध, बृहस्पति, एकादशमा शुक्र ग्रह रहेको छ। यो ग्रहको स्थिति हेर्दाखेरि तपाईको जागिरको विषयमा ग्रह राम्रो देखिएको छ। तपाईले जागिर खानको लागि तपाईले यदि सोध्दै गर्नुभएको भनेदेखि तपाई अहिले 28 वर्षमा रनिङ गर्दै गरेको हुनुहुन्छ। यही भदौको 19 गतेदेखि हालैबाट मात्रै 27 पुगेर 28मा हिँड्नु भएको छ र जागिरलाई तपाईको ग्रहले सपोर्ट गरेको छ। त्यो पनि जागिरको पनि मैले यहाँ के देख्छु भनेदेखि सरकारी जागिर खाने ग्रह परेको देखिएको छ। त्यस हुनाले सरकारी जागिरमा तपाईले एप्लाई गर्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। प्राइभेट जागिरहरूको कुरा त सजिलै छन्, त्यसमा खासै त्यति धेरै उ गर्नुपर्ने स्थिति देखिएन। जागिरबाट राम्रै पनि हुन्छ, राम्रै उन्नति हुने, राम्रै आम्दानी हुने चाहिँ जागिर मिल्नेछ तपाईलाई, त्यो प्रकारको जागिर देखिएको छ। अब अर्को तपाईले विवाहको कुरा सुन्नुभयो। यस्तो ग्रह परेको व्यक्तिले 28 वर्ष क्रस गरेपछि विवाह गर्न हुन्छ भनेर भनिन्छ। त्यस हुनाले अब विवाहको टर्निङ पोइन्ट आयो, तपाईको विवाह गर्ने समय आयो है। त्यस हुनाले त्यसभित्र पनि तपाईको मैले यहाँ बताउन खोजेको कुरा के हो भने माङ्गलिक ग्रह चाहिँ परेको छ, तर दोषभङ्ग माङ्गलिक हो। तपाईले यदि कतै देखाउने गर्नुभएको छ, हेरेर अथवा इन्टरनेट आदिको विधिबाट हेरेर पनि यसको फलको बारेमा तपाईले केही स्टडी गर्नुभएको छ भनेदेखि जुन तपाईलाई माङ्गलिक ग्रहको चाहिँ दोष भनेर भनिने गर्छ त्यसमा पूर्ण माङ्गलिक चाहिँ होइन, तपाईको दोषभङ्ग माङ्गलिक हो। र पनि वैवाहिक सम्बन्ध गाँस्ने बेलामा त्यसको अलिकति विचार पुर्याउन चाहिँ पर्नेछ। ज्योतिषीय भाषामा के भनिन्छ भने जुराएर विवाह गर्ने भनिन्छ। नाम, राशि, गण, गुण, नाडी आदिको चाहिँ विचार पुर्याएर जुन नामसँग, जुन नाम भएको कन्यासँग तपाईलाई विवाह गर्न जुर्ने भनेर चाहिँ ज्योतिष शास्त्रले सिफारिस गर्छ, त्यो प्रकारकोले जुराएर अनि बल्ल विवाह गर्नुभयो भने राम्रो हुन्छ। अन्यथा अलिकति केही त्यहाँनिर अलिकति केही दोषहरू देखाइरहेको छ, त्यो भने तपाईले मनन गर्नुहोला। अब स्वास्थ्यको कुरामा यस्तो ग्रह परेको व्यक्तिलाई सामान्यतया अलिअलि स्वास्थ्यमा समस्या आउँछ। त्यस्तो धेरै ठुलो स्वास्थ्य समस्या भनेर मैले अहिले भन्दिनँ, त्यस्तो धेरै आत्तिहाल्न पर्ने खालको होइन। यद्यपि बेला मौकामा अलिअलि पिसाबसँग सम्बन्धित समस्याहरू, मूत्रकृच्छ भनेर भन्छ आयुर्वेदमा, युरिन इन्फेक्सन जन्य समस्याहरू अथवा पिसाब अर्गान्सहरू, युरिनरी ट्र्याकका समस्याहरू, कुनै सङ्क्रमणका कुराहरू हुन सक्ने सम्भावनाहरू छ। त्यस हुनाले पिसाब अङ्गलाई, पिसाब मृगौला आदि चाहिँ अङ्गलाई राम्रो गर्ने, फाइदा गर्ने खालका आहार विहारहरूलाई ध्यान दिनुभयो भने राम्रो हुन्छ। केही चोटपटकका कुराहरू चाहिँ पनि देखिएको छ, त्यो चाहिँ विचार पुर्याउनुहोस्। त्यो बाहेक अरू कुराहरूलाई राम्रो देखिएको छ। अब तपाईँले सोध्नु भएको छ विशेष गरी के काममा राम्रो भनेर छ। अहिले नै मैले बताइसकेको छु, तपाईँलाई सरकारी जागिर खाने ग्रह परेका छन् र त्यसको साथसाथमा अन्य ग्रहहरूले पनि व्यापार बिजनेसहरूमा पनि राम्रै गराउने ग्रह चाहिँ देखिएको छ। बेला मौकामा व्यापार बिजनेसहरू गर्न हुने ग्रह हो यो चाहिँ अथवा साइड चाहिँ पेसा अथवा चाहिँ इन्भेस्ट गर्ने चाहिँ ग्रह पनि देखिएको छ। त्यसरी बुझ्नुहोला। ग्रह राम्रै लिएर आउनुभएको छ। तपाईँले बेला बेलामा राम्रै अवसरहरू पाउनुहुन्छ, ती अवसरहरूलाई तपाईँले युटिलाइज गर्दै जानुहोला, दुरुपयोग नगर्नुहोला। त्यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँको जीवनमा राम्रै उन्नति प्रगति हुने खालको ग्रह लिएर जन्मनु भएको छ। रामसुन्दर चौधरी भाइ, तपाईँलाई धन्यवाद छ। राम्रो खालको मुगा धारण गर्न हुने देखिएको छ। दर्शक महानुभावहरू, मैले हिजोको दिनमा राष्ट्रिय भविष्य निर्माणको विषयमा चर्चा गरिरहेको थिएँ र आज पनि म त्यो विषयमा केन्द्रित हुन गइरहेको छु। जस्तो मैले हिजो पनि केही कुराहरू बताएँ, जस्तो हामीले ग्रहको विषयमा चिन्तन गर्छौँ हैन, नेपालीलाई मात्रै ग्रह लाग्ने अरूलाई नलाग्ने कि के कसो भन्ने विषयमा पनि चिन्तन गरेको थिएँ।
र आज पनि म केही गर्छु, मैले त्यसको च्याप्टरलाई लगभग लगभग हिजोको प्रसङ्गमा बिट मारेको छु। कसलाई लाग्ने कसलाई नलाग्ने, नेपाललाई मात्र लाग्ने कि बाहिरलाई पनि लाग्ने कि भन्ने कुरामा त्यसमा आज फेरि त्यसमा केन्द्रित हुनुभन्दा मैले अब नेपाल राष्ट्रको राष्ट्रिय भविष्य बनाउन, राष्ट्रिय भविष्य उज्जवल बनाउन के गर्ने भन्ने कुराहरूमा केन्द्रित हुन्छु। मैले धेरै पटक पनि यो कुराहरू गरेको छु। मैले एउटा उदाहरण दिँदाखेरि चाहिँ मेलम्ची खानेपानीको उदाहरण दिने गरेको छु, हैन? र अन्य कुराहरू पनि छन्। अहिले ठाउँ ठाउँमा विभिन्न खालका विकासका योजनाहरू परिरहेका छन्, विगतदेखि नै पर्दै आएका छन्, तर कतिपय कामहरू कतिपय ठाउँहरूमा गरिएका कामहरू, थालनी भएका कामहरू अधुरो रहने गरेको छ। त्यसमा ग्रहको मात्रै नभएर अन्य पनि इन्ट्रेस्टहरू त्यसमा घुसेको चाहिँ देखिन्छ देख्नलाई। त्यो फेरि यो होइन कि ग्रहको कारणले मात्रै त्यो भएन भन्ने कुरा पनि नहोला, तर मैले त्यहाँनिर एउटा कुरा ज्योतिष विज्ञानको चाहिँ लाई चाहिँ आधार मानेर भन्नुपर्दाखेरि कुनै पनि विकासका कामहरू गर्न खोजियो भनेदेखि सम्बन्धित ग्रह कारक भएको समय हेरेर गर्नुपर्छ है। यदि शिक्षासँग सम्बन्धित कुनै विकासको काम गर्न खोजियो भनेदेखि बृहस्पति ग्रह अनुकूल भएको समय पारेर गर्नुपर्छ है। शिक्षाप्रद, शिक्षा ज्ञानवर्धक चाहिँ समयलाई पारेर त्यो कामको सुरुवात गर्नुपर्छ है। यदि शुक्र चाहिँ बृहस्पति अस्त परेको समय छ अथवा चाहिँ त्यो गर्न खोजिएको, त्यसको चाहिँ शुभारम्भ गर्न खोजिएको समयमा त्यो ग्रह चाहिँ अनुकूल परेन, कारक परेन अथवा अकारक पर्यो, प्रतिकूल पर्यो भनेदेखि ती कामहरू सम्पन्न हुन गाह्रो पर्छ है। त्यो चाहिँ शिक्षासँग सम्बन्धित कुरामा। यसै गरी अन्य कुराहरू पनि मैले बेला बेलामा बताउँदै आइरहेको छु र फेरि पनि यो बताउँछु ताकि फेरि नयाँ हेर्नुभएका व्यक्तिहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले, अथवा पहिले पनि हेरिसक्नुभएका व्यक्तिलाई पनि फेरि रिपिटेसन हुँदाखेरि पनि थप चाहिँ जानकारी होस्। जस्तो कुनै पुस्तक एकपल्ट पढियो भनेर चाहिँ फेरि अर्को पल्ट नपढ्ने भन्ने हुँदैन नि, त्यस्तै चाहिँ डबल पढियो भने अरू थप जानिन्छ भने जस्तै त्यस्तै। र चाहिँ अन्य कार्यहरू पनि हुन्छन्, जस्तो राज्यले गर्ने कामहरूसँग सम्बन्धित विभिन्न चाहिँ कामहरू छन्। मैले ती कुराहरूमा प्रसङ्ग उठाउन खोजिरहेको छु है। कुन काम गर्दाखेरि कसरी गर्ने र गरिसकेपछि चाहिँ त्यसबाट हामीलाई चाहिँ बढी फाइदा होस्, जुन तरिका अपनाएर गर्दा गरिन्छ त्यो तरिकाले धेरै फाइदा होस् भन्ने कुरामा केन्द्रित गर्न खोजेको। त्यसमा ज्योतिष शास्त्रको चाहिँ मार्गदर्शनलाई जोड्न खोजेको छु। एकदम नितान्तै राष्ट्रिय भविष्य निर्माणको विषय चाहिँ रहेको छ। मलाई बेला बेलामा विभिन्न महानुभावहरूले इमेल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, ज्योतिषीले पनि राष्ट्रको विकासको कुरा गर्ने हो, ज्योतिषीले नै राष्ट्रको विकासको कुरा गर्ने बेला आएको छ। त्यस हुनाले यहाँहरूले पनि हेर्नुहोस् र यहाँहरूले आफूले थाहा पाइसकेपछि यो टेलिभिजनमा फल्नु ज्योतिषीले यस्तो भनेको छ है भनेर आफ्नो सर्कलमा पनि आफ्नो सर्कलका साथीहरूलाई पनि हेर्न लगाउनु भयो भने उपयुक्त हुनेछ। दर्शक महानुभावहरू, मैले यो चर्चालाई र एउटा जिज्ञासालाई लिनेछु। फेरि पनि यहाँनिर छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि पुनः म आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ बेनु अर्याल। 2045 साल 11 महिना 4 गते जन्मनु भएकी बेनु अर्यालले गुरु प्रणाम भनेर लेख्नु भएको छ। उहाँको जन्म समय रहेको छ बिहानको 5:30 बजे र मकवानपुरमा जन्मिएको भन्नुभएको छ। डिस्ट्रिक्ट लेख्दाखेरि मकवानपुर लेख्नु भएको छ। अध्ययनको कुरामा उहाँको सोधाइरहेको छ। अलिकति विशेष फोकस गर्नुभएको छ दाम्पत्य जीवनको विषयमा। अलि लेखाइ अलि लामो छ, मैले यहाँ सर्टकटमा बताइरहेको छु। र यति बेला चलेको दिन दशा कस्तो छ र हो गुरु, अलि विभिन्न भनेर लेख्नु भएको छ। त्यसमा अहिले 31 वर्षमा रनिङ गर्दै गरेकी बेनु अर्याल बहिनी, तपाईँको जन्म विवरण अनुसार तपाईँको बेबाटै नाम आइरहेको छ, वृष राशि हुन्छ, मकर लग्नमा तपाईँको जन्म भएको छ। बुध र शुक्र लग्नमा गएर बसेको छ। सूर्य र राहु दोस्रो स्थानमा, मङ्गल चौथो स्थानमा, बृहस्पति र चन्द्रमा गजकेसरी योग बनेर बसेको छ पञ्चम स्थानमा, चन्द्रमा उच्चो पनि छ। यसैगरी मङ्गल ग्रह चौथोको मङ्गल सोगिरी छ, केतु आठौँमा, शनिश्चर द्वादशमा अथवा 12औं स्थानमा गएर बसेको देखिएको छ। यो प्रकारको ग्रहको स्थिति छ। मैले धेरै पटक बताइरहेको छु, कतिपय व्यक्तिका कुनै पाटोहरू असाध्यै राम्रो देखिन्छन्, कुनै पाटोहरू अलिकति विक देखिन्छन्। त्यसमा तपाईँमा केही केही कुराहरू चाहिँ अलिक ख्याल गर्न पर्नेछ। विशेष गरेर स्वास्थ्यको कुरामा ख्याल गर्न पर्ने देखिएको छ है। त्यो पनि हृदयसँग सम्बन्धित समस्याको कुरा, मुटुसँग सम्बन्धित समस्याको कुराहरूमा अन्य चोटपटक हाउखटी र कहिलेकाहीँ के कहिलेकाहीँ हुने कुराहरू हो, विशेष त्यसमा फोकस गरेको छ ग्रहले। र तपाईँको सोधाइमा अध्ययनको कुरा, अध्ययनलाई असाध्यै राम्रो देखिएको छ। यस्तो ग्रह परेको मान्छे आफ्नै कारणले मात्तिएर अलिकति मदहोसी भएर अलि ओभर एक्साइटेड भएर पढाइ बिगार्ने कुरा अलग कुरा हो, नभएदेखि ग्रहले राम्रै दिएको छ। तपाईँको दिमाग पनि राम्रै छ, पढाइको क्षेत्रलाई दिमाग राम्रो चाहिँ मजबुत छ भन्ने देखिएको छ। र अवसरहरू पनि तपाईँलाई राम्रै आउँछन्, विभिन्न स्कलरसिप आदि इत्यादिका कुराहरू पनि हुन्छन्, राम्रै विषय पढ्ने ग्रह देखाइरहेको छ। त्यस हुनाले पढाइलाई अब यहाँ तपाईँले सोध्न खोजेको कुरा जहाँसम्म लाग्छ तपाईँको पिएचडीको प्रोसेसलाई होला, त्यो हुन सक्ने कुराहरू देखिएको छ। पढाइ चाहिँ तपाईँले इनफ गर्न सक्ने ग्रह देखिएको छ, त्यो बुझ्नु होला। र अब दाम्पत्य जीवनको कुरा तपाईँले सुन्नुभएको छ, तपाईँ माङ्गलिक योगमा पनि हुनुहुन्छ है, त्यस हुनाले त्यो पनि सोध्न खोज्नु भएको होला। तर माङ्गलिक परे पनि तपाईँको पनि दोषभङ्ग माङ्गलिक छ। मैले यसभन्दा अगाडि 2-3 दिन अगाडिको सम्मका चाहिँ एपिसोडहरूमा मैले यही माङ्गलिक कुराहरूमा पनि बताइराखेको छु। दोष माङ्गलिक परेका है, माङ्गलिक दोष भङ्ग परेका माङ्गलिक दोषहरूको कुराहरू आइरहेको छ, त्यो बताएको छु। जस्तो तपाईँको यामित्रे चाहिँ तथा लग्ने वा हिबुके अथवा नवमे द्वादशे चैव भौमदोष न विद्यते भने कहीँ ग्रह योग परेको छ। तपाईँको द्वादश स्थानमा शनिश्चर गएर बसेको भएको हुनाले तपाईँलाई मङ्गल ग्रहको जुन माङ्गलिक दोष हो त्यो घटाइदिन्छ। त्यसले एकदम धेरै माङ्गलिक दोष लाग्दैन। त्यसमा पनि तपाईँको श्रीमानको पनि हेरेर अलिकति के दशा परेको छ त्यसको अलिकति तारतम्य मिलाएर चाहिँ गरियो भने देखा राम्रो हुन्छ। केही त्यस्तो स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्न पर्ने रहेछ भने गर्दा हुन्छ भन्न खोजेको, न त तपाईँको तर्फबाट मात्रै त्यति धेरै त्यसमा चाहिँ हेड्याक गर्न पर्ने जरुरी देख्दिनँ मैले। अब दिनदशा अहिले यति बेलाको तपाईँको चलिरहेको दिनदशाको कुरा तपाईँले सोध्नु भएको छ। विशेष गरेर तपाईँको अहिले चाहिँ वृष राशि हुने व्यक्तिहरूलाई अहिले यति बेला अडैया शनिश्चर चलिरहेको अवस्था छ। त्यस हुनाले पनि तपाईँलाई त्यो अडैया शनिश्चरले पनि केही बाधा अडचनहरू देखाइदिइरहेको हुन सक्ने कुरालाई अनुमान गर्न सकियो। अर्कोतर्फ बृहस्पति महादशा चल्दै गरेको अवस्था छ। बृहस्पति तपाईँलाई त्यति धेरै चाहिँ अन्य योग कारक ग्रह चाहिँ हो, तर तपाईँलाई चाहिँ यो त्रिषडायस भन्ने परेको छ। त्यस हुनाले त्यसले अलिकति कुनै कुनै बेलामा राम्रो पनि गर्न खोज्ने, कुनै कुनै बेलामा अलिकति आशा अपेक्षा आश्वासनहरू पुरा हुनलाई अलिकति ल्याङ्गरिङ गर्ने पनि ग्रह देखिएको हुनाले त्यहाँनिर अलिकति छ। अर्कोतर्फ सिद्धा योगिनी दशा छ। बृहस्पति र सिद्धा योगिनी दशा यसको दुवैको एक साथमा पर्यो भने यसलाई हामीले हिमाली दशा भन्छौँ, चिसो दशा भन्छौँ। त्यस हुनाले अलि चाहिँ हुनपर्ने काम जति समयमा हुनपर्ने हो त्यो तुरुन्तै नभइहाल्ने, जस्तो एक दिनमा हुनपर्ने काम 3 दिन लाग्ने, यसरी बुझ्नु होला। अलिकति ढिलाइ हुने खालको ग्रह चाहिँ हो त्यो देखिएको छ। तथापि तपाईँको आउने माघ उपरान्तको समय राम्रो देखिएर गएको छ। अडैया शनिश्चरले छोड्दो क्रममा रहेको छ। तर बिचको समय अलिकति यो दसैँको आसपासबाट उतापट्टिको समय अलि बी केयरफुल हुनपर्ने देखिन्छ, यसरी बुझ्नुहोला। अरू कुरा राम्रो देखिएको छ बेनु बहिनी, मैले अगाडि नै बताएँ, तपाईँले अरू कुरा सोध्नु भएको छैन, मैले सारांशमा तपाईँले चाहिँ बुझ्न सक्ने हिसाब किताबले नै बताएको छु। त्यो अर्थ अन्य क्षेत्रमा पनि गर्नुहोला, राम्रो हुनेछ। त बेनु बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो ज्योतिष विज्ञानको आधारबाट राष्ट्रिय भविष्य निर्माण कसरी गर्ने भन्ने विषयमा चर्चा गर्न खोजिरहेको छु। धेरै छन् तरिकाहरू, जस्तो पहिला पहिलाको चाहिँ स्थितिमा नेपालकै उसमा पनि हेर्ने हो भनेदेखि जस्तो राजदरबारमा राजज्योतिषी गुरुलाई नियुक्ति गरिन्थ्यो, उहाँले दिएको मुहूर्त अनुसार कामहरू सम्पादन गर्ने गरिन्थ्यो। एउटा कुरा के हो भन्नुहोला भनेदेखि नुन मात्रै आफू पूर्ण चाहिँ चिज होइन, तर नुन भएन भनेदेखि तरकारी मिठो हुँदैन। त्यस्तै चाहिँ ज्योतिष विज्ञान मात्रै पूर्ण चिज आफै होइन, तर ज्योतिषको सहायताले गर्न पर्ने कार्यहरू चाहिँ सम्पादन गर्न सहज चाहिँ हुन्छ। जस्तो ज्योतिषले दिने शुभ मुहूर्त पारेर गरियो कुनै कामहरू भने सुरुवात गरियो भनेदेखि त्यो कार्य सम्पन्न हुन्छ। त्यसमा हाम्रो धेरै अनुभवहरू छ है। हरेक सानातिना ठुला हरेक कार्यहरूलाई हामीले हेर्ने गर्छौँ। जस्तो मैले यहाँहरूलाई बताउँ, मैले यसभन्दा अगाडि प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा जब सरकार बन्यो, त्यो सरकारले निर्वाचन गराउन सक्छ भनेर मैले घोषणा लेखेँ, मिडियाहरूमा आएको कुराहरू हो। त्यति बेला के थियो भन्नु होला भनेदेखि अलिकति राजनीतिक स्थिति त्यति बेला पनि त्यति राम्रो थिएन, विषम स्थिति नै थियो। अलिकति घटनाक्रमहरू आदि इत्यादिहरू, चुनाव हुन नदिने हल्लाहरू आदि इत्यादिहरू थिए त्यति बेला पनि। म त्यति बेला त्यो भने। अनि चुनाव भयो पनि राम्रै सम्पन्न भयो। चुनाव भइसकेपछि फेरि जुन दोस्रो संविधान सभाको चाहिँ गठन भयो, त्यो दोस्रो संविधान सभाले यो तरिकाबाट चाहिँ त्यहाँ मैले केही तरिका बताएको थिएँ, त्यो तरिका अपनाएको खण्डमा, त्यसो गरेको खण्डमा संविधान जारी गर्न सक्छ भनेर बताएको थिएँ, त्यो पनि भयो। र पछि संविधान जारी गर्ने बेला फेरि नेताहरूले त्यति धेरै चाहिँ राम्रोसँग विचार पुर्याउन सकेनन्, हैन। मैले धेरै मिडियाहरूमा पनि बताएको छु त्यो कुराहरू। आफ्नो लागि, आफ्नो कुर्सीको लागि, आफ्नो सत्ताको लागि, आफ्नो स्वार्थको लागि नेताजीहरूले पनि विभिन्न तरिका अपनाउनुहुन्छ, तर राष्ट्रको भविष्यको, जनताको चाहिँ भविष्यको विषयमा जारी गर्ने संविधान जारी गर्दाखेरि चाहिँ त्यो कुरालाई मुहूर्तको चाहिँ ख्याल चाहिँ गर्नु भएन र अलि नराम्रो मुहूर्तमा संविधान जारी हुन पुग्यो। र त्यसपछि पनि मैले विभिन्न कुराहरू यस्तो यस्तो छ भने र त्यसका प्रतिबिम्बहरू बेला बेलामा त्यो ग्रहले जुन गर्ने असरहरू हो बेला बेलामा देखिँदै आइरहेको पनि छ। हो, मैले यहाँ यो उदाहरण यहाँहरूलाई किन जोड्न खोजेको भने यदि मैले चाहिँ राम्रो हुनेको त राम्रो बताएको छु, हैन, बताइयो, हैन, राम्रै पनि भयो, तर जुन कुरालाई नराम्रो भनिएको छ, ज्योतिष विज्ञानले जुन क्यालकुलेसन देखाएको छ त्यसमा फेरि नराम्रो भनेको ठाउँमा नराम्रो नै पर्न पनि गइरहेको छ अथवा गाह्रो नै पर्न गइरहेको छ। त्यस हुनाले हामीले राष्ट्रिय भविष्यको सवालमा, राष्ट्रको भविष्यको सवालमा, राष्ट्रको हितको लागि गरिने कार्यहरू, जनताको हितको लागि गरिने कार्यहरू गर्दाखेरि राज्यले ज्योतिष विज्ञानको मार्गदर्शनलाई अवलम्बन गरेर गर्यो भनेदेखि सजिलो हुन्छ, त्यो काम सम्पन्न हुन सजिलो हुन्छ, काम सम्पन्न हुन्छ र गर्ने जो सत्तासीन चाहिँ व्यक्तिहरू हुन्, जसले थालनी गरे त्यो कार्यलाई, अभियन्ताहरू हुन् अथवा उहाँहरूलाई पनि जस मिल्छ, अन्यथा उहाँहरूले कालो टिको लगाउन पर्ने स्थिति छ, स्थिति हुन्छ। ज्योतिष विज्ञानलाई अवहेलना गरेर गर्दाखेरि त्यस्ता कुराहरू आइरहेका छन्। जस्तो मेलम्ची पानी गएकै दसैँमा काठमाडौँवासीले पिउन पाउने भन्ने कुराहरू थियो, खै अर्को दसैँ आइसक्यो, हैन। मैले यो उदाहरण पटक पटक ठाउँ ठाउँमा दिने गर्छु। अन्य अन्य कार्यहरू पनि छन् र मैले शिक्षाको विषयमा पनि विश्रामभन्दा अगाडिको चरणमा बताएँ, शिक्षासँग सम्बन्धित कार्य गर्दाखेरि बृहस्पति अनुकूल हुनुपर्छ। यो कुरालाई एकदमै मनन गरोस्, राज्यले मनन गरोस्, सम्बन्धित नेताहरूले मनन गरून्, सम्बन्धित अधिकारीहरूले मनन गरून् भन्ने कुराहरू हो। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै म अन्तिममा एकपटक फेरि यो कार्यक्रममा जिज्ञासा पठाउन चाहने व्यक्तिहरूको लागि त्यो विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान, आफ्नो परिचय र सोध्न खोजिएको जिज्ञासा लेखेर info@heltvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने अथवा सम्बन्धित विचारहरू पठाउन पनि सक्नुहुनेछ ती इमेल एड्रेसहरूमा। अलि प्रत्यक्ष रूपमा मसँग भेटेर डिटेलिटीमा, विस्तृत रूपमा, गोप्य रूपमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।